इलाम क्षेत्र नम्बर 2 का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो नमस्कार। मेरो नाम बिन्दास जयौली। तपाईहरूले मलाई चिन्नुहुन्न र मैले पनि तपाईहरूलाई चिन्दैन, तर हामी नेपाली हो। नेपालीको रगत तपाईमा पनि छ, ममा पनि छ। अब घडीको समयले नजिक नजिक वैशाख 15 ल्याइसकेको छ। अब यो वैशाख 15 मा कसलाई जिताउने अनि कसलाई हराउने भनेर तपाईहरूकै हातमा छ। मैले त एउटा साथ समर्थन सपोर्ट मात्रै गर्ने हो, तर मेरो भिडियो तपाईसम्म पुग्छ या पुग्दैन थाहा छैन। यदि यो भिडियो हेर्ने जति सबैले एक एक सेयर अनि एक एक लाइक गरिदिनु भयो भने र आफ्नो प्रतिक्रिया छोड्नु भयो भने तपाईहरू सामुमा अवश्य नै पुग्छ। अहिलेको जो चुनाव हुँदैछ नि हो, यो चाहिँ एउटा तपाईको भविष्य बनाउने, तपाईहरूको छोराछोरीको भविष्य बनाउने अनि तपाईको क्षेत्र बनाउने अनि तपाईको विकास गर्ने एउटा यो तपाईको एकदम ठुलो निर्णय हो। तपाईको मात्रै कुरो गर्दैछु म, सबैको कुरो गर्दैछैन, तपाईको मात्रै कुरो गर्दैछु म। तपाईको एक भोटले गर्दाखेरि यति ठुलो हानि पुर्याउने छ नि, यति ठुलो नोक्सानी पुर्याउने छ नि हो। त्यसैले त्यो भोटलाई चाहिँ तपाईले सदुपयोग गर्नु पर्यो। हाम्रोलाई होइन राम्रोलाई दिनु पर्यो। मासु भात र पैसामा र रक्सीमा बिक्नु भएन। अब त्यो प्रविधि हामीले अहिले नै छोड्नु पर्यो। हिजोको दिनमा हाम्रो आमा बुवा दाजुभाइ दिदी बहिनी अङ्कल आन्टी फुपू फजु हजुरबा हजुरआमा हो, यहाँहरूले गर्दाखेरि आजसम्म दुःख कति पाइएको छ र विकास कति भएको छ भनेर त सबैलाई थाहा छ हो। अब त्यो हुन नदिनको लागि हामी तपाईँ अब आफै सक्षम भएर अगाडि बढ्नुपर्ने र राम्रोलाई जिताउनु पर्नेमा हात तपाईँको हामीको छ। कसलाई जिताउने के गर्ने भन्ने कुरो छ। मैले पहिले नै भनिसकेको छु कि कसले जित्छ भनेर त मैले पहिले नै भनिदिइसकेको छु, तर कति भनिराख्नु र तर पनि आज पनि फेरि भन्दैछु, युवालाई जिताउनुहोस्। नम्बर 1 युवालाई जिताउनुहोस्, स्थानीयलाई जिताउनुहोस्। कसैले के गर्छ त, यसले विकास गर्न सक्छ कि सक्दैन? भोलिको दिनमा अहिले हामीले भोट हालेर पठायौँ भने भोलिको दिनमा उसले विकास गर्न सक्छ कि सक्दैन त? हो, त्यस्तो सक्षम व्यक्तिलाई छानेर रोजेर पठाउने जिम्मा तपाईँको। अहिले युवालाई उठाउने, युवालाई जिताउने जिम्मा तपाईँको। तपाईँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। र अब यो आउँदै गरेको यो वैशाख 15 को हेर्नुहोस् त, भोलिको दिनको वैशाख 15 लाई हामीले अलिकति सबैले सुनमा सुगन्ध थपेर राम्रोलाई जिताएर राम्रो ठाउँमा पुगाउनुहोस्। त्यसपछि बल्ल अझै पनि पुराना दलको सातो पुत्लो उडाउनुहोस्, पुराना दलको सातो पुत्लो उडाउनुहोस्। अनि पुराना दलले अझै पनि होइन है, अझै हामी सुध्रिन जरुरी छ। जति पनि अहिले चाहिँ हामीले हारिरहेका छौँ, नयाँले जितिरहेका छन्, किन जितेका छन् त भनेर पुराना दलका नेताहरू पनि सच्चिन बाध्य बनाउनुहोस्। अहिलेको सानो सानो झट्काले पछि ठुलो ठुलो असर पर्दै जान्छ, तब महसुस गर्नेछन्, तब चाहिँ भ्रष्टाचार गर्न छोड्नेछन् र विकासको बाटोमा लाग्नेछन् र हाम्रोलाई भन्दा पनि राम्रोलाई जिताउने कोसिस गर्नेछन्। अब तपाईहरूले सिक्नुपर्नेछ। चितवनमा जितेको, चितवनले सिकाएको पाठ अब इलाममा जानुपर्नेछ। डडेलधुराको जस्तो नहोस्, डडेलधुराको जस्तो नहोस्, चितवनको जस्तो बनाउनुहोस्। चितवन अर्को चितवन बनाउनुहोस् इलामलाई, अर्को चितवन बनाउनुहोस् इलामलाई, चितवनमा जस्तो बनाउनुहोस्, डडेलधुरामा जस्तो होइन। डडेलधुरामा सबैले त्यहाँका स्थानीय जनताहरूलाई पुरै गालीको वर्षा लगाइरहेका थिए नि, हो त्यस्तै इलाममा नफर्कियोस्। इलाममा त्यस्तो गर्ने होइन। इलाममा चाहिँ सक्षम युवालाई जिताउनुहोस्, हो भन्नेलाई जिताउनुहोस् न, नै भन्नेलाई जिताउने होइन। बुढाखारालाई हाल्दै नहाल्नुहोस्, हेर्दै नहेर्नुहोस्, फर्केर नहेर्नुहोस्, युवालाई जिताउनुहोस् जुनसुकै होस्, ताकि एउटा पार्टीकोले गर्न सक्दैन भने अर्कोले गर्ने जस्तो छ भने हो त्यसैलाई जिताउनुहोस्, तर युवालाई जिताउनुहोस् र गर्न सक्ने मै हुँ भनेर जिताउनुहोस्। मेरो विचारमा, मेरो सोचमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बूलाई जिताउनुहोस् भन्छु म। र मिलन लिम्बू जतिको पर्फेक्ट र मिलन लिम्बू जतिको युवा र मिलन लिम्बू जतिको बुद्धिजीवी व्यक्ति र विकास गर्न सक्छन् भनेर अलि त्यत्तिकै क्षमतावान व्यक्ति मैले अरूलाई चाहिँ देखेको छैन। र तपाईँको नजरमा अरू पनि छन् भने तर सबैले पत्याउनेलाई जिताएर पठाउनुहोस्, पत्याउनेलाई भोट हाल्नुहोस्। भिडियो मन पर्यो भने सेयर गरिदिनुहोस्। धन्यवाद।